के तपाईँहरू आज लगानी गरेर अबको 4-5 महिनाभित्रमा 50, 60, 70%सम्म तपाईँहरू पैसा कमाउन चाहनुहुन्छ? यदि कमाउन चाहनुहुन्छ भने तपाईँहरू राइट भिडियोमा आइसक्नु भएको छ र तपाईँहरूको लागि आज हामीले यस्तो कम्पनीहरूको लिस्ट लिएर आएका छौँ जुन कम्पनी चाहिँ एकदम हाई चुमेर एकदम लोमा आइसकेका छन्। भन्नुको मतलब एक वर्षभित्रमा हाई चुमेर अहिले लगभग लोको रेन्जमा आएका छन्, एकदम लो, 52 विककै सबैभन्दा लो रेन्जमा आएका छन् र त्यस्ता कम्पनीहरू हामीले कलेक्ट गरेर चाहिँ सबै सेक्टरबाट चाहिँ हामीले एउटा लिस्ट तयार पारेका छौँ। तपाईँहरू यी कम्पनीहरू मध्येबाट बेस्ट कम्पनीहरू छानेर तपाईँहरू लगानी गर्न सक्नुहुनेछ। र हामीले चाहिँ यस भिडियोमा चाहिँ 52 विकको हाई कतिसम्म पुगेको थियो, 52 विकको लो कतिसम्म आएको थियो र अहिलेको प्राइसबाट चाहिँ लोमा पुग्न चाहिँ कति पर्सेन्ट चाहिँ बाँकी छ भन्ने एउटा सबै एनालाइसिस गरेर चाहिँ एउटा भिडियो बनाएका छौँ सम्पूर्ण कम्पनीहरूको। तपाईँहरूले यी कम्पनीहरूबाट सबसे बेस्ट कम्पनीहरू छानेर चाहिँ तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ है त। एकदम लोमा लोमा आएका कम्पनीहरू छन् र सबै कम्पनीहरू चाहिँ 10%भन्दा कम बाँकी छ है त लोमा आइपुग्नको लागि, त्यस्ता कम्पनीहरू रहेका छन्। र तपाईँहरूले यदि अहिले लगानी गर्नुभयो भने चाहिँ 50, 60, 70% चाहिँ तपाईँहरूले स्योर सर्ट कमाउन सक्नुहुनेछ। यसमा लघुवित्त company, hydro power, life insurance company, non life insurance company सबैको लिस्ट रहेको छ। तपाईँहरूलाई अब हामी वान बाई वान जानकारी गराउँछौँ है त। पहिलो कम्पनी रहेको छ भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी र यसको अहिले लेटेस्ट ट्रेडिङ प्राइस 454 रुपियाँ 7 पैसा रहेको छ भने यो 52 विककै लो चाहिँ 430 रुपियाँ 20 पैसासम्म आएको थियो भने 52 विकको हाई 862 रुपियाँसम्म पुगेको पनि थियो र अहिले चाहिँ अब 5.6%ले चाहिँ लोमा आउन बाँकी छ। यसको मतलब भन्न खोजेको चाहिँ अब 5.67% घट्यो भने चाहिँ अब पहिलाको लो प्राइसमा आइपुग्छ र यो भनेको चाहिँ चैत 22 गते आएको थियो र यसको हाई चाहिँ वैशाख 16 गते चाहिँ आएको थियो है त। यो एक वर्षभित्रको हामीले कुरा गरिरहेका छौँ र हामी दोस्रो कम्पनीतर्फ जाँदैछौँ र दोस्रो कम्पनी रहेको छ भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनी र यसको चाहिँ अहिले 742 रुपियाँमा कारोबार भइरहेको छ। यसको 52 विककै लो 715सम्म पुगेको थियो, अहिले 742 छ। भनेको मतलब चाहिँ 11.12%ले अब घट्यो भने चाहिँ 742 रुपियाँमा यसको आउँछ है भने चाहिँ यो अलिकति कममै आइरहेको छ। र अर्को तेस्रो कम्पनी रहेको छ बाराही हाइड्रो पावर लिमिटेड। यसको हाई चाहिँ 1192 रुपियाँसम्म पुगेको थियो भने अहिले चाहिँ 570 रुपियाँमा कारोबार भइरहेको छ भने चाहिँ 52 विकको लो चाहिँ 512सम्म पुगेको थियो। अब चाहिँ अहिले 570 छ, अब 8.40%ले घट्यो भने चाहिँ पहिलाकै लोमा 512मा आइपुग्छ है त यो। र अर्को रहेको छ company Dolti power company limited. यसको चाहिँ अहिले लेटेस्ट ट्रेडिङ प्राइस 472 रुपियाँ रहेको छ र यसको 52 विककै हाई 677सम्म पुगेको थियो भने 52 विकको लो 457 रुपियाँसम्म पुगेको थियो भने अब 6.79% घट्यो भने चाहिँ यसको 52 विककै लो 457 रुपियाँमा आइपुग्छ र यो पनि अहिले एकदम घटिरहेको कम्पनीमा छ। र अर्को रहेको छ इस्टर्न हाइड्रो पावर लिमिटेड र यसको अहिले 419 रुपियाँमा कारोबार भइरहेको छ भने यसको 52 विककै लो 390सम्म गएको थियो र हाई चाहिँ 689 रुपियाँसम्म पुगेको थियो भने अब 9.67% घट्यो भने चाहिँ पहिलाकै लोमा आउँछ अहिलेको प्राइसबाट। र अर्को कम्पनीतर्फ जाउँ हामी, गार्डियन माइक्रो लाइफ इन्सुरेन्स रहेको छ अर्को चाहिँ र यसको चाहिँ अहिले 1560 लेटेस्ट ट्रेडिङ प्राइस रहेको छ र 52 विकको लो यो 1485सम्म पुगेको थियो र हाई चाहिँ 2648सम्म पुगेको थियो र अहिलेको प्राइसबाट चाहिँ 6.45% घट्ने हो भने चाहिँ पहिलाकै लोमा आइपुग्छ र यो चाहिँ एकदम लोमा अहिले कारोबार भइरहेको छ। र अर्को कम्पनी रहेको छ ह्याथवे इन्भेस्टमेन्ट र यसको चाहिँ अहिले 900 रुपियाँमा कारोबार भइरहेको छ। यो चाहिँ 52 विक यो एक वर्षभित्रमा चाहिँ 1286 रुपियाँसम्म पुगेको थियो भने 52 विकको लो 860सम्म आएको थियो अस्ति भर्खर र अब 9.24%ले घट्ने हो भने चाहिँ यो कम्पनी पनि पहिलाकै लोमा 860.70मा चाहिँ अब आइपुग्छ। र अर्को कम्पनी रहेको छ इङ्वा हाइड्रो पावर लिमिटेड र अहिले चाहिँ यसको 479 रुपियाँमा कारोबार भइरहेको छ र 52 विकको हाई चाहिँ यसको 693 रुपियाँ 49 पैसा रहेको छ भने लो चाहिँ 460 रुपियाँ रहेको छ र अब 8.52% घट्यो भने चाहिँ पहिलाकै लोमा चाहिँ यसको प्राइस आइपुग्छ अहिलेको प्राइसबाट चाहिँ। र तपाईँहरूले चाहिँ यदि किन्न खोज्दै हुनुहुन्छ भने यस्तो यस्तो कम्पनीहरूमा चाहिँ अलिकति आँखा गाडेर राख्नुपर्छ है त। र अर्को रहेको छ मकर जितुवामाई सूर्य हाइड्रो पावर र यसको चाहिँ अहिले 486 रुपियाँ 4 पैसामा कारोबार भइरहेको छ भने यसको 52 विककै लो प्राइस 473सम्म पुगेको थियो भने यसको हाई प्राइस चाहिँ 783 रुपियाँसम्म पनि पुगेको थियो र अहिलेको लेटेस्ट ट्रेडिङ प्राइसबाट चाहिँ 4.31% घट्यो भने चाहिँ अहिलेकै प्राइसमा आउँछ। र अर्को रहेको छ मातृभूमि लघुवित्त र यसको चाहिँ अहिले 956 रुपियाँमा कारोबार भइरहेको छ र 52 विककै लो, एक वर्षकै लो 925सम्म पुगेको थियो र 52 विकको हाई 1269 रुपियाँसम्म पनि यसको पुगेको थियो र अहिलेको प्राइसबाट 8.99% घट्ने हो भने चाहिँ 52 विककै लो प्राइसमा चाहिँ यसको अब प्राइस चाहिँ आउने तर्खरमा रहेको छ है त। र प्रायः तपाईँहरूले देखिरहनु भएको होला, यो चाहिँ अस्ति भर्खरको घटाइबाट चाहिँ सबै त्यो दिनमै लो बनाएको थियो। र अर्को रहेको छ मेन्सियामा हाइड्रो पावर र अर्को यसको चाहिँ अहिले लेटेस्ट ट्रेडिङ प्राइस 385 रुपियाँ, यसको हाई चाहिँ 633 रुपियाँसम्म पुगेको थियो भने 52 विकको लो 369 रुपियाँ पुगेको थियो र यसको चाहिँ अहिले 5.72% घट्ने हो भने चाहिँ पहिलाकै लोमा चाहिँ यसको आइपुग्छ है त। र अर्को रहेछ एनएलजी इन्सुरेन्स र यसको लेटेस्ट ट्रेडिङ प्राइस 640 रुपियाँ रहेको छ भने यसको 52 विककै लो 615सम्म पुगेको थियो, 52 विकको हाई 920सम्म पुगेको थियो भने अहिलेको प्राइसबाट चाहिँ 8.19% घट्ने हो भने चाहिँ पहिलाकै लोमा चाहिँ यसको प्राइस चाहिँ आइपुग्छ। यो चाहिँ एकदम राम्रो कम्पनी तर एकदम लोमा रहेको छ। यो कम्पनी किन्न नि तपाईँहरूले कन्सिडर गर्न सक्नुहुन्छ है त। र अर्को कम्पनी रहेको छ रावा इनर्जी डेभलपमेन्ट कम्पनी र यसको अहिले 679 रुपियाँ 9 पैसामा कारोबार भइरहेको छ भने यसको 52 विककै लो 659 हो भने 52 विकको हाई 880सम्म पुगेको थियो र अहिलेको प्राइसबाट 9.43% घट्ने हो भने चाहिँ यसको चाहिँ 52 विककै लोमा यसको अब प्राइस आइपुग्छ। यसमा आँखा गाडेर राख्नु होला। र अर्को रहेको छ सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेड र यसको चाहिँ अहिले 1575 रुपियाँमा कारोबार भइरहेको छ। यसको 52 विकको हाई 2200सम्म पुगेको थियो भने 52 विकको लो चाहिँ 1526सम्म आएको थियो। र तपाईँहरूलाई जानकारी गराउँ, अब 7.22% घट्यो भने चाहिँ पहिलाको लोबाट चाहिँ अहिलेको प्राइसबाट चाहिँ पहिलाकै लोमा चाहिँ यो कम्पनीको सेयर चाहिँ आउनेवाला छ। र अर्को लास्ट कम्पनी रहेको छ सुपरमादी हाइड्रो पावर र सुपरमादी हाइड्रो पावरको चाहिँ अहिले लेटेस्ट ट्रेडिङ प्राइस 509 रुपियाँ हो भने यसको 52 विककै लो 445सम्म गएको थियो भने 1145सम्म हाईमा पुगेको थियो र 9.14% अहिलेको प्राइसबाट घट्यो भने चाहिँ पहिलाकै लोमा यसको प्राइस आइपुग्छ। त्यही भएर चाहिँ यस्तो लो कम्पनीहरू चाहिँ तपाईँले अलिकति वाच लिस्टमा राखेर अलिकति लोमा आएको बेलामा राम्रो खालको जुन पायो त्यही कम्पनीमा हाम फाल्नु हुँदैन र राम्रो कम्पनी जस्तै एनएलजी इन्सुरेन्स भयो, एसएमएचएल भयो, सृजनशील लघुवित्त भयो, यस्ता राम्रा राम्रा कम्पनीहरू चाहिँ तपाईँले आँखा गाडेर राख्नुभयो भने चाहिँ आगामी दिनमा तपाईँहरूले ह्युज एमाउन्ट अफ प्रफिट चाहिँ तपाईँले गेन गर्न सक्नुहुन्छ है त। र यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हामीलाई फलो र सब्सक्राइब गरिदिनु होला र एक लाइक र कमेन्ट जरुर गरिदिनु होला र हाम्रो भिडियोहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्टमा लेखिदिनु होला र आगामी दिनमा तपाईँहरूले कस्तो कस्तो खालको भिडियोहरू चाहिँ तपाईँहरूले हामीले ल्याइदियोस् भन्ने चाहनुहुन्छ त्यो पनि तपाईँहरू तल लेखिदिनु होला र यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ हामीलाई सब्सक्राइब जरुर गरिदिनु होला। हस् त, धन्यवाद।